के छ भन्दाखेरि चाहिँ कर्पोरेट फाइनेन्सको चाहिँ देखिरहेछ नि, स्क्रिन देखिरहेछ? कर्पोरेट फाइनेन्सको चाहिँ तपाईँहरूले चाहिँ कसैले कतिले प्रिपरेसन गर्नुभयो होला, कतिले गर्नु भएको छैन। यसरी प्रिपरेसन गर्नुहोस्। यो तिनवटा च्याप्टर चाहिँ तपाईँले हेर्नै पर्छ है त। एउटा चाहिँ तपाईँको short term financing, short term, okay अहिले देखिएको छ है। ल हेर्नुहोस् है, तपाईँहरूले चाहिँ यो क्लासको जस्तै मैले पढाइरहेको छु नि, यो कुरा मात्रै डिपेन्ड नहुनु होला। तपाईँले आफैले गर्दै जानुहोस्, तपाईँले आफैले गर्दै जानुहोस् एकैछिन है। ल हामीले जे पढ्छौँ त्यो ठिकै छ होइन, तर तपाईँहरूले आफ्नै तरिकाले पनि प्रिपरेसन गर्नु होला। एउटा छ सर्ट टर्म फाइनेन्सिङ भयो, अर्को छ हामीहरूको long term financing, long term financing, अर्को भयो हामीहरूको चाहिँ इन्टरनेसनल कर्पोरेट फाइनेन्स हो। यो तिनवटाको चाहिँ तपाईँहरूको राम्रो तयारी हुन जरुरी छ। यो तिनवटा पार्टको चाहिँ short term financing, long term financing र इन्टरनेसनल कर्पोरेट फाइनेन्स भनेर छ। लास्ट इयरको पेपर तपाईँले हेर्नु भएको छ भने चाहिँ यसबाट तपाईँको 15 मार्क्सको क्वेसन आएको छ, 15 मार्क्सको क्वेसन आएको छ र त्योभन्दा अगाडिको वर्ष चाहिँ यसबाट पनि 15 मार्क्सको क्वेसन आएको छ। यो तिनटै च्याप्टर चाहिँ के छ भन्दाखेरि चाहिँ, यो तिनटै च्याप्टर चाहिँ के छ भन्दाखेरि कर्पोरेट फाइनेन्सको सजिलो च्याप्टर पनि हो, फेरि गाह्रो होइन, गाह्रो त अरू अरू छ, सजिलो छ। यो तिनटै के छ भन्दाखेरि सजिलो छ। यसमा पनि अब सबै बुकको गर्नुपर्छ भन्ने छैन। बुकमा त हामीहरूले चाहिँ बुझ्नको लागि अब यस्तो कस्तो छ भन्दाखेरि चाहिँ एउटा कुरा भनिदिन्छु तपाईँहरूलाई चाहिँ, यदि तपाईँले राम्रोसँग चाहिँ कर्पोरेट फाइनेन्सको चाहिँ प्र्याक्टिस गर्नुभएको छ भने मास्टर्समा गएर पढ्नै पर्दैन, पढ्नै पर्दैन। अहिले इक्जाम दिएर मास्टर्सको इक्जाम दिने हो भने पनि थर्ड सेममा इक्जाम दिने हो भने पास हुनुहुन्छ तपाईँहरू। भनिसकेपछि धेरै जस्तो कुराहरू मास्टर्सको ल्याएर हालेको छ, जस्तो इन्भेस्टमेन्टमा पढ्दैन, इन्भेस्टमेन्टमा पढेपछि मास्टर्समा गएपछि धेरै नयाँ कुरा पढ्नुपर्छ। तर कर्पोरेट फाइनेन्समा के छ भन्दाखेरि चाहिँ मास्टर्सको कुराहरू धेरै कुरा चाहिँ ब्याचलरमा छ कि। अहिले इन्भेस्टमेन्ट पढेर तपाईँले मास्टर्सको इन्भेस्टमेन्टको इक्जाम दिनु भने पास हुनुहुन्न, तर अहिले कर्पोरेटको पढेर मास्टर्सको कर्पोरेटको इक्जाम डाइरेक्ट दिने हो भने पनि पास हुनुहुन्छ। भनेपछि त्यति धेरै कुरा चाहिँ छ, त्यति धेरै कुरा चाहिँदा पनि चाहिँदैन, इक्जाममा सोद्धा पनि सोध्दैन। एउटा कुरा त्यो क्लियर गर्नुहोस् तपाईँहरूले। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इक्जाममा रिपिट भएको क्वेसनहरू चाहिँ हेर्नुहोस्, इक्जाममा रिपिट भएको कुराहरू चाहिँ हेर्नुहोस्। इक्जाममा चाहिँ जुन क्वेसन चाहिँ रिपिटेडली आइरहेको छ नि त्यो कुराहरू गर्नुहोस्, तपाईँले गरि पनि राख्नु भएको छ होला। र तपाईँहरूसँग टियुको क्वेसन छ, तपाईँहरूसँग टियु क्वेसन छ? क्वेसन तपाईँले किन्नु भएको छ? क्वेसन ब्याङ्क किन्नु भएको छ? टियुको क्वेसन ब्याङ्क हुन जरुरी छ। र आफूलाई सेल्फ लर्निङको लागि चाहिँ सोल्युसन भए पनि हुन्छ, तर धेरै डिपेन्ड चाहिँ नहुनु होला। अब काहीँ आफूले गर्दाखेरि आएन भने चाहिँ सोल्युसन किन्दा पनि हुन्छ, खासै फरक पर्दैन। तर सबै एन्सर त्यो हेर्दै प्र्याक्टिस गर्न थाल्नु भने चाहिँ इक्जाममा गएर फेरि तपाईँले चाहिँ आफूले नहेरिकन गर्नुपर्ने हुन्छ, त्यहाँ समस्या हुनसक्छ। त्यसैले चाहिँ चाहिने बेला मात्रै, कति कति बेला मात्रै हेर्ने गर्नुहोला। यो इन्टरनेसनल फाइनेन्सको तपाईँहरूलाई चाहिँ अलिकति प्रिपरेसन पुगेको छैन, मलाई थाहा छ, किनभने चाहिँ यो पढाउँदाखेरि तपाईँहरू क्लासमा कोही पनि आउनु भएको थिएन। यो शनिबार चाहिँ मैले छुट्याएर राखेको छु, यसलाई हामीले 3-4 घन्टा लाग्छ, 3 घन्टा जति लाग्छ। मैले बुकको सबै क्वेसन गराइदिन्छु यो च्याप्टरको चाहिँ, र टियुमा आएका क्वेसनहरू 15 मार्क्समा आएका क्वेसनहरू पनि गराइदिन्छु। त्यति गरायो भने चाहिँ यो सजिलो छ, एकदमै सजिलो छ यो च्याप्टर चाहिँ, नपढेर मात्रै गाह्रो हो। यो पनि सजिलो छ, यो पनि सजिलो छ। आजको क्लासमा चाहिँ म एक दुईवटा क्वेसन गराउँछु तपाईँहरूलाई चाहिँ, त्यो क्वेसन चाहिँ ठ्याक्कै यादै गरेर गयो भने चाहिँ इक्जाममा आउँछ। यो च्याप्टरबाट 15 मार्क्स क्वेसन आउँछ, यो च्याप्टरबाट 15 मार्क्स क्वेसन आउँछ, यो च्याप्टरबाट 15 मार्क्स क्वेसन आउँछ। तिनटै च्याप्टरबाट 15 मार्क्सको क्वेसन आउने हो, कुनै एउटा च्याप्टरबाट क्वेसन आउँदैन 15 मार्क्सको। लङ टर्म फाइनेन्सिङ र इन्टरनेसनल कर्पोरेट फाइनेन्सबाट 15 मार्क्सको क्वेसन आयो भनेपछि चाहिँ यो एउटा सर्ट टर्मबाट 10 मार्क्सको क्वेसन आउँछ। जे होस् तिनवटा मध्ये दुईवटाबाट 15 मार्क्सको क्वेसन आउँछ र एउटाबाट 10 मार्क्सको क्वेसन आउँछ। र त्यस्तै गरेर 6 देखि 8 मार्क्सको सर्ट क्वेसन पनि आउँछ है, दुई दुई मार्क्सको गरेर कुनै एउटाबाट दुईवटा क्वेसन दिएला, जहाँसम्म लाग्छ लङ टर्मबाट दुईवटा क्वेसन सर्ट क्वेसन दिन सक्छ। भनेपछि यो तिनवटा च्याप्टर मात्र राम्रोसँग पढ्नुभयो भनेपछि अलमोस्ट 50 मार्क्स चाहिँ तपाईँले क्यारी गर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई म यो आउने आइतबारसम्म प्रिपेयर गर्छु, मैले जसरी हुन्छ प्रिपेयर गर्छु। दिउँसो बिहान क्लास लिनुपर्ने भए पनि लिन्छु। शुक्रबार सरी शनिबार शुक्रबार साँझ चाँडै 4-5 बजी बिदा भइहाल्छ तपाईँहरूको पनि, मेरो पनि 4 बजीतिर बिदा हुन्छ, 5, 6, 7 त्यो पढ्न सक्छौँ। शनिबार म दिनभरि फ्री छु, त्यति बेला तपाईँ पढ्नुपर्छ, 2 सिफ्ट 3 सिफ्ट गरेर पढ्नुपर्छ। र आइतबार पनि म बिदामै, बिदा भन्नाले फ्री नै हुन्छु म, त्यो दिन पनि पढ्नै पर्छ, न त सकिँदैन। आइतबारसम्म हामीहरूले तिनवटा च्याप्टर सक्छौँ, त्यसपछि मात्रै अरू च्याप्टरमा हामी हेर्छौँ है त। यति भएपछि 50 मार्क्सलाई हाम्रो प्रिपेरेसन पुग्छ। अनि त्यसपछि मात्रै अरू च्याप्टरहरू चाहिँ मसिनो कन्फ्युजनहरू हुनसक्छ होइन, गर्दाखेरि चाहिँ त्यो कन्फ्युजनमा चाहिँ जान्छु। आज चाहिँ सर्ट टर्म त हामीले एकदमै धेरै समय लगाएर पढेका छौँ, जहाँसम्म तपाईँलाई आउँछ होला, आएन भने ठिकै छ, म गराउँछु। मैले चाहिँ यसो सोल्युसन तपाईँले हेर्नुभयो अथवा क्वेसन ब्याङ्कमा क्वेसन हेर्नुभयो भनेपछि सबैभन्दा धेरै क्वेसन, सबैभन्दा बढी पेज कन्ज्युम गर्ने च्याप्टर भनेको चाहिँ लङ टर्म। तपाईँको कर्पोरेट फाइनेन्समा सबैभन्दा सोल्युसन तपाईँसँग छ भनेपछि पनि हेर्नुहोस् त, काउन्ट गर्नुहोस् त, सबैभन्दा धेरै सोल्युसन चाहिँ लङ टर्म फाइनेन्सिङको राखेको होला, अथवा क्वेसन पनि सबैभन्दा बढी चाहिँ लङ टर्म फाइनेन्सिङकै छ र क्वेसनमा भेराइटिजहरू पनि छ। म दुईटा अथवा तिनवटा क्वेसन गराउँछु आज क्लासमा, त्यो तपाईँले यादै गर्नुहोस् है त। यो होइन कि सरले गराउनु भयो अब प्र्याक्टिस गरौँला नि भन्ने होइन, याद नै गर्नुहोस्, आउन्न नै याद गर्नुहोस्। इक्जाममा मोस्ट प्रोभाब्ली 15 मार्क्समा, मोस्ट प्रोभाब्ली 15 मार्क्समा मलाई जहाँसम्म लाग्छ यो तिनवटा मध्ये सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर नै लङ टर्म फाइनेन्सिङ हो। 15 मार्क्समा चाहिँ यो क्वेसन आउँछ, त्यसैले याद आउन्न नै चाहिँ याद गर्ने है, आउन्न नै चाहिँ याद गर्नुहोस्। म क्वेसन लिन्छु, बुकको क्वेसन लिन्छु, म बुकको क्वेसन लिन्छु एकछिन है, र तपाईँहरूलाई पनि म पठाइदिन्छु यो लिङ्क, म एकछिन क्लास सकेपछि सेयर गरिदिन्छु। बिबिएस यहाँ मैले सबै राखेको छु, यो तपाईँहरूलाई दिनु भनेर राखेको हो यो है। बुकको हेर्नुहोस् त, बुकको क्वेसन मात्रै छ यसमा, लङ टर्म फाइनेन्समा बुक क्वेसन मात्रै, बुकको क्वेसनको सोल्युसन हो यो चाहिँ, र यो पनि बुकको क्वेसनको सोल्युसन हो, यो प्रेजेन्टेसन हो, यसरी छ। त्यस्तै गरेर टियुको सोल्युसन छ, क्वेसन र एन्सर भनेर छ, र टियुको क्वेसन छ है त। हामीहरूले एउटा चाहिँ यो ओपन गरौँ, एउटा यो ओपन गरौँ, र त्योभन्दा अगाडि चाहिँ बुकको, किन बुकको गर्न सक्नेले चाहिँ टियुको सोल्युसन फटाफट भइहाल्छ, एकैछिनमा भइहाल्छ। त्यसैले चाहिँ बुकको है त, बुकमा अलिक गाह्रो क्वेसन हुन्छ है यो बुकको क्वेसन एन्सर बुक क्वेसन मात्रै छ है। ल ओके, यो दुइटा स्टार्ट दुइटा राखेको छु मैले, यो एकछिनमा गरौँला। मैले बुकबाट हेरौँ। बुकमा चाहिँ बुक छ भने तपाईँले बुक पनि निकाल्नुहोस्, यहाँ हेरेर अलिकति भ्याइँदैन। यसको लागि चाहिँ तपाईँले चाहिँ लेख्नु पनि होला मास्टर्स क्वेसन भनेर, यो याद गरेर जाने, यो प्र्याक्टिस गरेर जाने होइन, यादै गरेर जाने, यसलाई चाहिँ याद गरेर जानु होला है। इक्जाममा आउँछ आउँछ, यसको कुनै विकल्पै छैन कि, यही दिनुपर्छ। ओके, यसको लागि म एकैचोटि त अरू क्वेसन पनि इम्पोर्टेन्ट छ, समय मिलेछ भने गर्नु होला, तर क्वेसन नम्बर हामीले क्लासमा पनि गरेकै क्वेसन हो, क्वेसन नम्बर 14 है त। यो क्वेसन म गराउँदैछु, क्वेसन नम्बर 14। बुक छ भने बुक पनि अगाडि राख्नुहोस् तपाईँले, केही छैन। ल ओके, यो क्वेसन मास्टर क्वेसन हो, मास्टर क्वेसन हो र इक्जाममा 15 मार्क्सको आउँछ। यो याद गर्ने, यो यादै गर्ने। यदि क्वेसन कहाँसम्म सोध्यो हामीहरूलाई, जुन सोध्ने चान्स एकदमै कम छ, क्वेसनले हामीहरूलाई यहाँसम्म सोध्यो भने 10 मार्क्सको आउँछ, जुन सोध्दैन होला मेरो एक्सपेक्टेसन अनुसार चाहिँ। यहाँसम्म सोध्यो भनेपछि 15 मार्क्समा आउँछ र यहाँसम्म सोध्नुपर्छ, यहाँसम्म सोध्नुपर्छ। ल, यो सजिलो पनि छ, तपाईँहरूलाई आउँछ पनि, प्र्याक्टिस पनि गर्नुभएको होला, तर यो एउटै क्वेसनले चाहिँ तपाईँहरूलाई चाहिँ के बनाउँछ, सबै तपाईँलाई सिकाउँछ है त, सबै सिकाउँछ। यो क्वेसनको चाहिँ क्वेसन पढ्छु म। क्वेसनमा के भन्छ भन्दाखेरि चाहिँ Standard Tea Company plan to raise additional rupees of 5 million through right offering. हेर्नुहोस् है, यो क्वेसन के को हो त, राइट अफरिङको क्वेसन हो। हुन त यहाँ राइट अफरिङ लेखेको छ, इक्जाममा लेख्दैन। यहाँ राइट अफरिङको क्वेसन हो, यो राइट अफरिङको क्वेसन हो। यो राइट अफरिङको क्वेसन भन्ने बित्तिकै हामीलाई केही बेसिक कुरा थाहा हुनुपर्छ, केही बेसिक कुरा थाहा पाउनु पर्यो नि त होइन। राइट अफरिङको यो क्वेसन गरेपछि सब बुकको सबै क्वेसन गर्न सक्नुहुन्छ है तपाईँहरूले, बुकको ओल्ड is गोल्डको सबै क्वेसन गर्न सक्नुहुन्छ, योसँग रिलेटेड क्वेसन छ। ल, राइट अफरिङमा के हुन्छ भन्नुहोस् त, राइट अफरिङमा के हुन्छ भन्नुहोस् त, माइक अन गरेर भन्नुहोस्। राइट अफरिङमा हुन्छ न्यू सेयर, हेर्नुहोस् है, new share distributed to old share holder होइन। यसो बुझ्दाखेरि त यही त हो नि, नयाँ सेयर चाहिँ हामीले के गर्छौँ त, ओल्ड सेयर होल्डरलाई दिने प्रक्रिया नै के भन्दा थियो हाम्रो राइट अफरिङको। राइट अफरिङ के गर्छौँ त, जो अलरेडी एक्जिस्टिङ सेयर होल्डरहरू हुनुहुन्छ उहाँहरूलाई के गर्ने हो त, नयाँ सेयर इस्यु गर्दाखेरि चाहिँ उहाँहरूलाई मात्रै दिने मेकानिजम चाहिँ हाम्रो राइट अफरिङ हो, राइट अफरिङ हो। यसको लागि चाहिँ एक नम्बरमा सोल्युसन गर्दैछ नि, म फर्मुला लेख्दैछु, फर्मुला थाहा हुनु पऱ्यो सुरुमा चाहिँ। एक नम्बरमा तपाईँलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि चाहिँ कतिवटा नयाँ सेयर इस्यु गर्ने। जस्तै मलाई 1 करोड रुपियाँ चाहिएको छ, मलाई के चाहिएको छ त, 1 करोड रुपियाँ चाहिएको छ, फर इक्जाम्पल है त, यो क्वेसनसँग रिलेटेड छैन। मलाई 1 करोड रुपियाँ चाहिएको छ भनेपछि मैले कतिवटा सेयर इस्यु गर्नु पर्ला, कतिवटा सेयर इस्यु गर्नु पर्ला त भन्नुहोस् त, मैले कतिमा बेच्ने हो त्यसको हिसाबले गर्छौँ। जस्तै एउटा कार्टुन छ, कार्टुन अफ यसमा के छ, चाउचाउ छ है त, नुडल छ, नुडल्स छ, हेर्नुहोस् है, नुडल्स छ। यो कार्टुनको पर्दो रहेछ 300 रुपियाँ पर्दो रहेछ। यो कार्टुनको कति पर्दो? 300 रुपियाँ पर्दो रहेछ। एउटा चाउचाउको 50 रुपियाँ पर्दो रहेछ। मलाई भन्नुहोस् यहाँ कतिवटा चाउचाउ छ, नम्बर अफ नुडल्स कति छ भन्ने कुरा निकाल्न सकिन्छ। टोटल 300 रहेछ, एउटालाई 50 रुपियाँ पर्दो रहेछ भनेपछि हामीले इजिली नम्बर अफ नुडल्स निकाल्न सक्छौँ नि। त्यस्तै गरेर हामीलाई चाहिएको 1 करोड रुपियाँ हो, एउटा सेयरलाई हामीले कतिमा बेच्छौँ भनेपछि नम्बर अफ सेयर निस्किन्छ कि निस्किन्न? निस्किन्छ। अब बुझ्नुभयो भने ठिकै छ, नत्र भए फर्मुला याद गर्नु होला। Number of new share, number of new share लेख्नुहोस् भने है तपाईँले। नम्बर अफ न्यू सेयर बराबर जहिले पनि के हुन्छ त? Fund needed, additional fund needed, fund needed, fund required, fund needed भनेर लेख्नु होला, फन्ड निडेड भनेर लेख्नु होला। नम्बर अफ न्यू सेयर बराबर जहिले पनि फन्ड निडेड डिभाइडेड बाई के हुन्छ त? अब यसमा चाहिँ हामीहरूले एउटा कुरा के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ मार्केटमा जति रेट चलिरहेको छ त्यो रेटमा त दियो भनेपछि त मार्केटबाटै किन्छन्, हामीसँग किन्दैनन् भनेपछि सस्तोमा दिनुपर्छ। सस्तोमा दिँदाखेरि त्यसलाई हामीले अफर प्राइस, त्यसलाई हामीहरूले चाहिँ इस्यु प्राइस, अझ स्पेसल्ली भन्नुपर्दा सब्सक्रिप्सन प्राइस, सब्सक्रिप्सन प्राइस भनेर चिनेका थियौँ होइन, पिएसले लेख्थ्यौँ। यसरी चाहिँ हामीहरूले नम्बर अफ सेयर निकाल्न सक्थ्यौँ। त्यस्तै गरेर अर्को फर्मुला के छ? अर्को फर्मुला के छ भन्नुहोस् त? अब नयाँ सेयर होल्डर, नयाँ सेयर इस्यु हुँदाखेरि चाहिँ पुरानो सेयर होल्डरलाई दिने भनिसकेपछि त कति पुरानो सेयर हुनेलाई चाहिँ नयाँ सेयर दिने त? किनभने पुरानो सेयर धेरै हुन्छ, नयाँ सेयर त हामीले थोरै निकाल्न लागेको हुन्छ, बाँड्नुपर्ने हुन्छ। भनेपछि कसैसँग 5वटा पुरानो सेयर हुनेलाई एउटा नयाँ दिने हो कि 10वटा हुनेलाई दिने हो कि, त्यसलाई भन्छौँ हामीहरूले नम्बर अफ राइट। के भन्छौँ त? नम्बर अफ राइट है त। Number of right, number of rights, number of राइट्सलाई चाहिँ number of rights required to purchase new share अथवा वान न्यू सेयर, यसलाई भन्छौँ हामीले ह्याचले इन्डिकेट गर्छौँ। यो बराबर जहिले पनि, हजुर हेलो, यो च्याप्टर 4, च्याप्टर 4 है त, यो च्याप्टर 4 को यो मास्टर क्वेसन हो है। एउटा क्वेसन गर्छौँ, यो क्वेसनबाट सबै जति पनि हामीले त्यो च्याप्टरमा पढ्नुपर्ने कुरा सबै यो च्याप्टर यो क्वेसनबाट कभर भइहाल्छ। यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त। इक्जाममा पनि, इक्जाम हामी ठ्याक्कै इक्जाममा आउँछ भनेर पढिरहेछौँ, यो होइन कि प्र्याक्टिस गर्नलाई पढिरहेको छैनौँ, यो इक्जाममा यही क्वेसन आउँछ भनेर पढिरहेछौँ है त। Number of rights required to purchase new share, number of rights required to purchase new share भनिसकेपछि राइट आउने बित्तिकै के गर्नु पर्यो, हामीले के सम्झिनु पर्यो त भन्दाखेरि नम्बर अफ राइट भन्ने बित्तिकै एसले इन्डिकेट गर्छौँ, यसलाई चाहिँ हामीले अन भनेर सम्झिन्छौँ। यो क्लासमा पनि मैले भनेको थिएँ भन्न चाहिँ ओएन अन भनेर सम्झिनुपर्छ। अन भनेको old share by new share, share के आउँछ हामीहरूको? ह्याच आउँछ। ह्याच आयो। ह्याच भनेको कतिवटा पुरानो सेयर भएपछि चाहिँ नयाँ सेयर दिने त भनेको त्यसलाई भन्छौँ हामीहरूले ह्याचले इन्डिकेट गर्छौँ। त्यस्तै गरेर अर्को फर्मुला थाहा हुनुपर्ने फर्मुला, अर्को थाहा हुनुपर्ने फर्मुला हामीहरूले चाहिँ theoretical value of right, theoretical value of right, theoretical नभने पनि हुन्छ है त, भ्यालु अफ राइट मात्रै भने पनि हुन्छ। अब यो फ्यान्सी वर्डहरू चाहिँ आउँछ, यसलाई भिआरले इन्डिकेट गर्छौँ, भिआरले इन्डिकेट गर्छौँ P0 minus PS hatch plus 1 अथवा P0 minus PE hatch, जुनसुकै फर्मुला लगाउन सक्नुहुन्छ। P0 minus PS hatch plus 1 पनि लगाउन सकियो, P0 minus PS hatch plus 1 पनि लगाउन सकियो, अथवा P0 minus PE by hatch पनि लगाउन सकियो। यो दुईटा फर्मुला मध्ये क्वेसनमा जे जे कुरा दिएको छ त्यसको इन्ग्रिडियन्टको बेसिसमा यो फर्मुला तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को फर्मुला छ, अर्को फर्मुला चाहिँ हामीहरूको एक्स राइट प्राइस छ, एक्स राइट प्राइस भनेर छ, यसलाई भन्छौँ पिई, यसलाई भन्छौँ पिई। P0 minus भिआर पनि गर्न सक्छौँ अथवा यही फर्मुला सम्झिँदा पनि हुन्छ, माथिको फर्मुला सम्झिँदा पनि हुन्छ। P0 minus PS hatch plus 1 सम्झिनु होला। अनि के गरिदिनु, यो ह्याचलाई माथि ह्याच जस्ताको त्यस्तै राख्नुहोस्, अनि यो प्लस छ नि, यो माइनसलाई के गरिदिनुहोस्, प्लस बनाइदिनुहोस्। के यादै गर्नु पर्दैन, यो भिआरवाला फर्मुला त हामीलाई यादै हुन्छ, धेरैचोटि गरेर याद भइसक्छ, धेरै गरेर याद भइसक्छ। अब त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो ह्याचको ह्याच माथि लग्नु पर्यो, प्लसको प्लस लग्नु पर्यो। यति गर्नुभयो भनेपछि चाहिँ हाम्रो एक्स राइट प्राइसको फर्मुला आउँछ। ए भिआरको फर्मुला पनि दुईटा रहेछ, पिईको फर्मुला पनि दुईटा रहेछ। यो दुईटा फर्मुला छ नि, जुन यो दुईटा फर्मुला छ नि, एक्जाममा हामीलाई यो दुईटा मात्रै सोध्ने हो है त। हेर्नुहोस् है, तपाईँलाई चाहिँ भ्यालु अफ the राइटवाला क्वेसनमा चाहिँ तपाईँलाई चाहिँ थ्योरिटिकल राइट्सवाला क्वेसनमा चाहिँ दुईटा मात्रै कुरा सोध्छ, कि त राइट सोध्छ कि त सेयर सोध्छ। सेयर सोध्छ भनेपछि पिई निकाल्नुपर्छ। क्वेसनले सेयर सोध्छ भने के निकाल्ने? पिई निकाल्ने। क्वेसन बुझिँदैन, अलिकति बुझिँदैन क्वेसन है त। क्वेसनमा कस्तो उटपट्याङ तरिकाले सोध्छ, के निकाल भनेकै थाहा हुन्न। क्वेसनमा हेर्ने, क्वेसनमा हेरिसकेपछि क्वेसनमा सेयर दिएको छ कि राइट दिएको छ त्यति मात्रै हेर्ने, अरू केही पनि हेर्नु पर्दैन। क्वेसनमा सेयर दिएको छ भने चाहिँ पिई निकाल्ने, क्वेसनमा सेयर दिएको छ भने चाहिँ पी निकाल्ने, अहिले म देखाउँछु। त्यस्तै गरेर क्वेसनमा राइट दिएको छ भने के निकाल्ने त? भिआर निकाल्ने। अरू बुझिँदैन, कतिपय अवस्थामा बुझिएला पनि, तर कहिलेकाहीँ के हुन्छ भन्दा बुझिँदैन के, के सोधेको भन्ने नै थाहा पाउनु हामीहरूले, के सोधेको हो भन्ने नै थाहा हुँदैन। ल, क्वेसनमा सेयर देख्ने बित्तिकै पी निकालिहाल्ने, पी निकाल भनेको सोधेको रहेछ भन्ने बुझ्ने। क्वेसनमा राइट देख्ने बित्तिकै के निकाल्ने त? भिआर निकाल्ने। अरू क्वेसन राम्रोसँग पढिराख्नु जरुरी छैन, क्वेसन पढ्दाखेरि कतिपय अवस्थामा बुझिँदा पनि बुझिँदैन। ल, यति भनिसकेपछि यसको फर्मुला लेखिसकेपछि चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा पार्ट वानको पार्ट हामीले सक्यौँ। र पार्ट टू जानुभन्दा अगाडि चाहिँ म यसको हिसाब पनि गरिदिन्छु है, सँगसँगै म यसको हिसाब पनि गरिदिन्छु, नत्र धेरै लामो हुन्छ। जस्तै हेरौँ, फेरि म एकचोटि क्वेसन कपी गर्छु। यो तपाईँले सार्नुहोस् है, यो सार्नुहोस्, एकदम सार्नुहोस् है। इक्जाममा मैले 10 मार्क्सको लागि भनेको छैन है, कति मार्क्सको लागि भनेको छु त? 15 मार्क्सको लागि। यो इक्जाममा 15 मार्क्सको आउँछ आउँछ, यसलाई त यादै गरेर जाने हो। अहिले बसेर रातभरि बसेर याद गर्नुहोस्, किन भोलि नयाँ कुरा पढ्नुपर्छ। बुकको क्वेसन नम्बर 14 है त, यति मात्रै लिएँ मैले, इरियाफ लिएन, फेरि त्यही क्वेसन लिएको मैले। अब यो क्वेसनमा दिएको कुरा सबैभन्दा अगाडि के गर्ने त? क्वेसन पढ्ने र क्वेसन पढिसकेपछि सोलुसन here given भनेर लेखिहाल्ने। यो चाहिँ छुटाउनै भएन है त। सोलुसन here given केही पनि आउँदैन भने पनि क्वेसनमा भएको कुरा सार्नुहोस्। Plan to raise additional rupees 5 million भने additional fund needed, additional fund needed कति चाहिएको छ? रुपिस 5 मिलियन भनेको 50 लाख रुपियाँ चाहिएको छ। थ्रु राइट अफरिङ, हामीलाई थाहा छ राइट अफरिङ क्वेसन हो, क्वेसनमा कसरी थाहा पाउने, यसरी गर्ने भन्ने कुरा यहाँ राइट अफरिङ भनेर क्वेसनले भनि नै दिन्छ, त्यसो थाहा हुन्छ हामीहरूलाई। Current market price of company जे दिएको छ फटाफट लेख्नुहोस्। Current market price, current market price P0 बराबर rupees 300। It has number of share outstanding, number of share outstanding लेख्नु होला। मार्केटमा फ्लोटेसन भएको सेयर, मार्केटमा फ्लोटेसन भएको सेयर कति रहेछ त? 1 लाखवटा सेयर रहेछ मार्केटमा, अलरेडी 1 लाखवटा सेयर रहेछ। तर हामीले कतिमा दिइरहेछौँ त? अब नयाँ सेयर बेच्दाखेरि चाहिँ 200 रुपियाँमा दिइरहेछौँ। यसको नाम के हो? न्यू सेयर प्राइस भन्ने भन्दा पनि हामीले के भनेका छौँ? राइट अफरिङको केसमा चाहिँ सब्सक्रिप्सन प्राइस लेख्दाखेरि बेटर हुन्छ है त। सब्सक्रिप्सन प्राइस हुन त न्यू सेयर प्राइस लेख्दा पनि हुन्छ, तर हामीहरूले पढेका छौँ, जानेका छौँ अफर प्राइस, इस्यु प्राइस अथवा सब्सक्रिप्सन प्राइस। अलिकति बढी चलनमा लेख्ने भाषा भनेको चाहिँ सब्सक्रिप्सन प्राइस हो, किनभने नयाँ सेयर सब्सक्राइब गर्नुपर्नेछ, बेच्नुपर्नेछ, बेच्दाखेरिको मूल्यलाई भन्छौँ सब्सक्रिप्सन प्राइस। पिएस कति छ? 200 छ। यो मैले चाहिँ भर्खरै क्वेसन, अब क्वेसन पढिराख्नु परेन, यो क्वेसन माथि पढिराख्नु परेन कि अब हामीले क्वेसनमा भएका कुरा सबै लेखिसक्यौँ नि, अब क्वेसन पढ्नु पर्दैन। नत्र के हुन्छ, क्वेसन हेर्दै सोल्युसन गर्दाखेरि के हुन्छ, कहिले काहीँ छुट्छ कुराहरू, कहिले काहीँ कुराहरू छुट्छ। त्यसैले सोल्युसन here given लेख्ने, चारवटा कुरा दिएको रहेछ, चारवटा कुरा मैले लेखेँ। मैले सोल्युसन गरेको छु छैन नि, मैले सोल्युसन त गरेको छैन, तर सोल्युसनमा दिएका कुराहरू मात्र लेखेको छु। हो, यति चाहिँ गर्नुहोस्। सोल्युसनै गर्न आएन भने यति चाहिँ गर्नु पर्यो, प्रत्येक क्वेसनको चाहिँ गर्नु पर्यो। अनि आइडिया बिस्तारै बिस्तारै फुर्न थाल्छ के। अब how many new share will have to sold to raise the required fund भनेपछि राइट सेयरको लागि चाहिँ न्युमेरिकल गर्नु ठुलो कुरो होइन। न्युमेरिकललाई चाहिने फर्मुला याद छ कि छैन हेर्नुहोस् त। तपाईँलाई यति फर्मुला थाहा छ भनेपछि एउटा फर्मुला, दुईटा फर्मुला, तिनवटा फर्मुला, चारवटा फर्मुला त छ जम्मा। त्यो चारवटा फर्मुला थाहा छ भनेपछि तपाईँले हिसाब गर्न सक्नुभयो। चारवटा फर्मुला थाहा छैन भनेपछि ए हिसाब गर्नको लागि त जान्नु नपर्दो रहेछ नि त, धेरै कुरा जान्नै पर्दैन हिसाब गर्नको लागि। हिसाब गर्नको लागि त सुरुमा क्वेसनले दिएको कुरा सार्ने रहेछ यसरी, त्यसपछि हामीहरूलाई फर्मुला याद हुनु पर्दो रहेछ। जस्तै नम्बर अफ न्यू सेयर भन्ने बित्तिकै याद गर्नुहोस्, number of new share equal to fund required होइन, एडिसनल फन्ड निडेड, फन्ड निडेड होइन, एमाउन्ट टु बी रेज्ड जे लेख्न पनि सक्नुहुन्छ। एडिसनल फन्ड जस्तै यो ल्याङ्ग्वेज चाहिँ तपाईँ आफूले बनाउन सक्नुहुन्छ, additional fund to be raise, additional fund needed, the शब्दहरू त तपाईँले आफूले बनाउन सक्नुहुन्छ नि। बाई सब्सक्रिप्सन प्राइस भने तपाईँलाई फर्मुला याद छ भनेपछि तपाईँले त त्यो भ्यालु पुट गर्ने त हो नि, भ्यालु पुट गर्ने एन्सर आइहाल्छ। नम्बर अफ राइट्स भन्ने बित्तिकै old share by new share भन्ने फर्मुला थाहा हुनु पर्यो। थ्योरिटिकल भ्यालु अफ राइट बराबर P0 minus PS H plus 1 formula याद हुनु पर्यो। त्यो सँगसँगै P0 minus PE by H पनि हुन्छ भनेर थाहा हुनु पर्यो। एक्साइट प्राइसको लागि P equals to P0 minus VR अथवा पी, अब यो फर्मुला त्यति धेरै युज नगरे पनि हुन्छ, यो माथिबाट आइहाल्छ, भिआर निकालेर युज गर्दा पनि हुन्छ, ठिक छ। यति थाहा पाउन बित्तिकै त तपाईँलाई कसले रोक्न सक्छ र सोल्युसन गर्नबाट? त्यही पनि 15 मार्क्सको लागि हो, त्यही पनि कति त 15 मार्क्सको लागि हो। भनेपछि त अलिअलि त मिहिनेत त गर्नै पर्यो होइन, लास्ट आवरमा आएर अलिअलि मिहिनेत गर्नु पर्यो। ल, अब नम्बर अफ न्यू सेयर भन्छ, के भन्छ त? Number of new share, number of new share बराबर के हुन्छ होला भन्नुहोस् त? Additional fund needed, additional fund needed, fund needed अथवा फन्ड टु बी रेज्ड शब्द तपाईँले आफै चेन्ज गर्नुहोस्, बाई पिएस भन्ने हामीलाई फर्मुला त थाहा छ। नम्बर अफ न्यू सेयर बराबर additional fund needed by PS भनेर तपाईँले याद गर्नु भएको छ भने इक्जाममा ठ्याक्कै यसरी लेख्न सक्नुहुन्छ। अब फर्मुला थाहा छैन भने चाहिँ के गर्ने, सकिन्छ र गर्न? त्यसैले पहिलो काम सोल्युसन हेरिकन पनि लेख्ने, दोस्रो काम फर्मुला चाहिँ याद हुनुपर्छ है, अब चाहिँ याद हुनुपर्छ है त। अहिलेसम्म जे गर्नुभयो ठिकै छ, आजदेखि पढ्यो भने पनि इक्जाममा एकदम इजी तरिकाले चाहिँ मार्क्स गेन गर्न सक्नुहुन्छ। आजै अहिलेसम्म के पढ्नु भएको छैन ठिक छ, it's okay, के फरक परेन, आजदेखि चाहिँ पढ्नुहोस्। पिएस बराबर कति छ? 200 को 200। ल क्यालकुलेटर थिचेर मलाई भन्नुहोस् त, मसँग एकछिन है क्यालकुलेटर आयो। के सैकडा हजार 50 लाख, 50 लाख डिभाइड बाई 200 कति आउँछ? 25,000 आउँछ। 25,000 केमा आउँछ? सेयर आउँछ कि रुपिसमा आउँछ? हजुर रुपिसमा। नम्बर अफ सेयर भनेपछि सेयरमा आउँछ नि है। ल ल हो, यो कुरा पनि छुटाउनु भएन है त। जस्तै यो सानो कुरा हो नि, यो छुट्यो भनेपछि मार्क्स काटिन्छ कि, हाम्रो मार्क्स कहाँ गयो भन्छौँ नि हामीहरूले, हो यसमा जान्छ मार्क्स हामीहरूको। यो लेख्नु भएन, क्वेसन पढ्दाखेरि मिस्टेक हुनसक्छ। यो लास्टमा सेयर छुटाउनु भयो, मार्क्स काटिन्छ, तपाईँको 10 मार्क्स क्वेसनमा 8 नम्बर आउँछ, दुई मार्क्सले गर्दाखेरि पनि होइन गाह्रो हुन्छ नि। ल अब म जान्छु बीमा, बीमा जान्छु। बीमा सोध्छ हामीहरूलाई, बीमा सोध्छ हामीहरूलाई how many rights भनेर सोध्छ। How many rights भनेर छ, number of rights. How many rights भनेको नम्बर अफ राइट्स, कतिवटा राइट्स चाहिन्छ? Number of rights required to purchase new share होइन। एउटा न्यू सेयर किन्नको लागि कतिवटा राइट्स चाहियो भनेको अन राइट्स भन्ने कुरा जहिले पनि हामीसँग अन हुनुपर्छ, सधैँ उपलब्ध हुनुपर्छ। अन भनेको old share by new share. New share कहाँ छ? न्यू सेयर त क्वेसनले दिएको छैन। न्यू सेयर दिएको छ र क्वेसनले? न्यू सेयर दिएको छ र? छ नि, क्वेसन नम्बर 1 बाट आउँछ नि त। हेर्नुहोस् त, यो मिस्टेक भयो भने यो पनि मिस्टेक हुन्छ, त्यसैले आरामसँग गर्ने, नातिने। ल ओल्ड सेयर कति दिएको छ? क्वेसनले दिएको चाहिँ यो जहिले पनि के हुन्छ? ओल्ड सेयर हुन्छ। नयाँ सेयर त हामीले आफैले क्यालकुलेसन गर्ने हो नि त। Old share is always given, new share should be always calculated, calculated होइन। क्वेसनले दिएको सेयर त ओल्ड सेयर त भनेको छैन, कसरी ओल्ड सेयर भयो सर? किन नयाँ सेयर निकाल भनिसकेपछि दिएको सेयर त पक्कै पनि ओल्ड सेयर होला नि भनेर आफैले बुझ्नु पर्यो त्यो चाहिँ। अथवा ओल्ड सेयर भनेर त भनेको छैन कहीँ पनि। ल यति भइसकेपछि ओल्ड सेयर कति छ हामीहरूको? ओल्ड सेयर कति छ हामीहरूको? 1 लाख छ। अब पहिला अलरेडी हामीसँग 1 लाखवटा सेयर थियो, अब हामीले चाहिँ 25,000वटा नयाँ सेयर निकाल्यौँ भनेपछि पुरानो कतिवटा सेयर हुनेलाई चाहिँ एउटा नयाँ सेयर दिने होला त, त्यही निकाल्ने त हो नि। कति आउँछ यो? 20, यो त 4 राइट आइहाल्छ, यो त सजिलै छ, 4 आउँछ। भनेको यसको अर्थ के हो? यसको अर्थ हो जोसँग पुरानो 4वटा सेयर छ त्यो सेयर दिएर उसले के गर्न सक्छ? नयाँ सेयर एउटा लिन सक्छ। कुन प्राइसमा? सब्सक्रिप्सन प्राइसमा। यही हो कुरा, योभन्दा बढी त छैन, यति नै हो। यो निकाल्न केही पनि छैन, निकाल्नु पर्यो। यसमा पनि तपाईँहरूलाई धेरै प्रब्लम भएको मैले देखेको छु होइन। बोर्ड इक्जाम त दिनुभएको छैन होइन, त्यही पनि मलाई थाहा छ, म बुझ्छु। दिएको भए चाहिँ धेरै कुरा फरक पर्थ्यो होला, इक्जाम अटेन्ड मात्रै गरेको भए पनि। तर ठिकै छ, अब दिने भएन के। अब सीमा जान्छु। What will the theoretical value, छोडिदिनुहोस्, यो फ्यान्सी ल्याङ्ग्वेज युज गर्छ, अरू अरू कुरा युज गर्छ। यो क्वेसनमा तपाईँहरूलाई चाहिँ योपालि झुक्काएर जे पनि सोधिदिएला, अरू कुरा केही पनि नहेर्नुहोस्, वाटलाई पनि नहेर्नुहोस्, विललाई पनि नहेर्नुहोस्, बीलाई पनि नहेर्नुहोस्, यो पनि नहेर्नुहोस्, भ्यालुलाई पनि नहेर्नुहोस्, केही पनि नहेर्नुहोस्। यो क्वेसनमा सेयर छ कि राइट छ यति मात्रै हेर्नुहोस्। यो क्वेसनमा के छ भन्नुहोस् त? सेयर छ कि राइट छ? केही पनि हेर्नु परेन अरू। क्वेसनमा के छ? क्वेसनमा जम्मा के छ त? राइट भन्ने कुरा छ। ए राइट छ भने चाहिँ भ्यालु अफ राइट निकाल्ने रहेछ अथवा भिआर निकाल्ने रहेछ भन्ने बुझ्नुहोस्। अहिले त क्वेसन सजिलो आयो, तर योभन्दा गाह्रो गाह्रो पनि सोधिदिन सक्छ। के भन्या के भन्या, क्वेसनमा के छ? भ्यालु राइट छ कि सेयर छ, यति मात्रै हेर्नु होला। यसमा चाहिँ राइट सोधेको रहेछ, भ्यालु अफ राइट्स निकालौँ। भिआर बराबर P0 दिएकै छ, पिएस पनि दिएकै छ, P0 पनि दिएकै छ, पिएस पनि दिएकै छ। ह्याच प्लस वान, किन ह्याच प्लस वान गरिएको होला? किन गरिएको होला भन्नुहोस् त? यो एक्स राइट भइसकेको छैन, पिई भइसकेको छैन, हेर्नुहोस् है, डेट एक्सपायर भइसकेको छैन भनेपछि अहिले किन्यो भनेपछि ह्याचमा एउटा सेयर पाइन्छ भन्न खोजेको। यो ह्याचमा तपाईँले एउटा सेयर पाउनुहुन्छ एडिसनल भएर प्लस वान गरेको हो। अब पछि पिई भइसकेपछि के हुन्छ? पिई भइसकेपछि के हुन्छ? पछि के हुन्छ? पछि चिया चिसो हुन्छ। ल पछि चिया चिसो हुन्छ। त्यस्तै भने जस्तै गरेर पछि चाहिँ ह्याचमा एउटा सेयर किन्न पाइँदैन। त्यसैले त P0 minus PE, यो त एक्सपायर भइसक्यो, अब डेट गइसक्यो, अब यो किन्न पाइन्न नयाँ सेयर भएपछि ह्याच मात्रै हुन्छ। यसरी है त फर्मुला सम्झिने। ल अब यो फर्मुलामा भ्यालु पुट गर्छु। P0 बराबर कति छ भनिदिनुहोस् मलाई। P0 बराबर 300 छ, तर 300 भएको चिजलाई हामीले 300मा बेच्यौँ त बेचेनौँ। कतिमा बेच्यौँ? 200मा बेच्यौँ। ह्याच बराबर कति छ? 4वटा सेयर हुनेले एउटा किन्न पाउँछ भनेपछि त्यो सस्तोमा किनेको एउटा राइटको भ्यालु कति हो भन्न खोजेको त हो। रुपिस 20 है त, 20 होइन, रुपिस 20। जहिले पनि भन्दाखेरि यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो। ल भ्यालु अफ राइट बराबर 20 आयो। यो तपाईँले सक्नुहुन्छ, यहाँसम्म त गर्न सक्नुहुन्छ हुन्छ। यति गरेपछि तपाईँलाई कसले रोक्न सक्छ र? डीमा जान्छ। अब डीमा जान्छ। डीमा भन्छ एक्स राइट प्राइस। एक्स राइट भनेको अब हेर्नुहोस् है, प्राइस भन्ने कुरा आयो। एक्स राइट प्राइस, यसमा त केही पनि भनेको छैन, ल्याङ्ग्वेज युजै गरेको छैन। तर कहिलेकाहीँ ल्याङ्ग्वेज यस्तो युज गरिदिन्छ कि के सोधेको थाहै हुन्न। मैले के भनेको छु, जम्मा दुईटा कुरा निकाल्ने हो, एउटा भिआर एउटा पिई। अरू त क्वेसनले दिएकै हुन्छ। भनेपछि प्राइस देख्न बित्तिकै पिई निकालिहाल्ने, जेसुकै क्वेसनले भन्नुहोस्। पिई कसरी निस्किन्छ? पिई निकाल्नलाई त धेरै सजिलो छ अहिले। P0 minus भिआर गरिदिनुहोस्। P0 कति छ? 300 छ। भिआर भर्खरै निकाल्यौँ, यो माथिबाट आउँछ। त्यसरी क्यालकुलेसन मिस्टेक नगर्नु होला, किनभने चाहिँ यसको रिलेसन माथिसँग हुन्छ, तलको पनि बिग्रिन्छ। माथिको बिग्रियो भने त तलको बिग्रिहाल्यो नि, अनि मार्क्स पनि आउँदैन। अब सर मैले त यहाँ फर्मुला लेखेको थिएँ, मार्क्स आउनु पर्ने होइन र भन्नुहुन्छ, आउँदैन मार्क्स। फर्मुला लेखेर मार्क्स आउने एकाउन्ट होइन नि त यो। फर्मुला बिग्रिएर फर्मुला के क्यालकुलेसन बिग्रिएर मार्क्स त आउनुपर्ने छ, प्रोसेसमा त मार्क्स होला नि। हो, यस्तो खालको च्याप्टरमा आउन्न। कस्तो कस्तो खालको च्याप्टरमा आउँछ म भन्छु, जसमा चाहिँ फर्मेट हुन्छ, एकाउन्टिङ फर्मेट हुन्छ, त्यस्तो त्यस्तो ठाउँमा मात्रै आउँछ। यस्तो फर्मुला राखेर एन्सर आउने ठाउँमा चाहिँ तपाईँको क्यालकुलेसन मिस्टेक भयो भने मार्क्स आउँदैन। फर्मुला राखेर एन्सर आउने ठाउँमा तपाईँले बुझिसक्नुहुन्छ। यति भनेपछि डी सोध्यो। अब डी सोध्न बित्तिकै यो डी सँगसँगै कहिलेकाहीँ ई सोध्छ। हुन त यो क्वेसन सोधेको छैन, यो क्वेसन सोधेको छैन। के सोध्छ भन्दाखेरि चाहिँ किन कम्पनीले चाहिँ राइट अफरिङ गर्छ होला, यो क्वेसन सोधेको छैन है, मैले यत्तिकै थपिदिएको, यत्तिकै थपिदिएको है, यो चाहिँ यत्तिकै थपिदिएको। यो चाहिँ किन right offering, why right offering भनेर सोधिदिन्छ कि यो पनि सोध्नुपर्ने हो, सोधेन। मास्टर क्वेसन बनाउनलाई त एक दुई कुरा थप्नु पर्यो, सबै कुरा हाल्नु पर्यो। लेख्नुहोस् त रिजन फर राइट अफरिङ। तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ किन कुनै पनि कम्पनीले चाहिँ राइट अफरिङ गर्छ होला, अरू पनि गर्न सक्थ्यो, किन राइट अफरिङ गर्न सक्छ होला? एउटै रिजन छ, मेन रिजन लेखिदिन्छु है त मैले। टु मेन्टेन के मेन्टेन गर्नलाई भन्नुहोस् त, अहिलेको एक्जिस्टिङ ओनरसिप। यो त यादै गरे हुन्छ है, यो सबै बुकतिर एउटै खालको ल्याङ्ग्वेज युज गरेको भेटिन्छ। Ownership, to maintain the existing ownership proportion, यही ल्याङ्ग्वेज युज गरेको भेटिन्छ। अर्को भन्नुहोस् त, अर्को अरू चिज अरू ठाउँ गर्दाखेरि के हुन्छ, हामीहरूले अन्डर राइटिङको फी तिर्नुपर्ने हुन्छ, एडभाइजिङको फी तिर्नुपर्ने हुन्छ, तर राइट सेयर इस्यु गर्दाखेरि त त्यो परेन होइन, इन्भेस्टमेन्ट ब्याङ्करलाई पैसा तिर्नु परेन। अर्को के हुनसक्छ, to reduce underwriting and advising fee. हेर्नुहोस् है, मैले हट्छ भनेको छैन, रिड्युस मात्रै भनेको छु। जो किन हुन्छ नि फेरि हटाउने भनेको होइन। सेयर इस्यु गर्दाखेरि धेरै पैसा लाग्छ, एड गर्नुपर्छ, लिगल मान्छे राख्नुपर्छ, सबै लिगली मिलाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ धेरै पैसा लाग्छ। राइट सेयर गर्दाखेरि यो हट्ने होइन, घट्ने मात्रै हो है त, हट्ने होइन, के मात्रै हुन्छ त, घट्छ मात्रै भनेको छु मैले। यो हुँदै हुँदैन भनेको छैन नि, अन्डर राइटिङ फी पनि लाग्छ, एडभाइजिङ फी पनि लाग्छ, तर सुरुदेखि गर्नुभन्दा राइट सेयरमा गर्दाखेरि चाहिँ एकदमै कम लाग्छ भन्ने कुरा मात्रै हो। अर्को भन्ने कुरा चाहिँ अर्को के हुनसक्छ, अर्को के हुनसक्छ, अर्को के हुनसक्छ, to protect from dilution in share holder वेल्थको है त। सेयर होल्डर वेल्थ चाहिँ कमी नहोस् भन्नको लागि चाहिँ यो गर्छौँ हामीले। अब धेरै सेयरहरू इस्यु गरिदियो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइस घट्छ, हामीलाई थाहा छ, नम्बर बढ्ने बित्तिकै प्राइस घट्छ, तर त्यो सेयर हामीले आफैले किन्यौँ भनेपछि त त्यही प्रोपोर्सनमा त फेरि बढ्छ नि, डाइल्युट हुन पाएन नि त होइन, न त डाइल्युट भइहाल्छ नि। यो तिनवटा रिजन छ, यो पनि मैले लेखाएँ। अब म जान्छु यसको चाहिँ नेक्स्ट पार्टतिर जान्छु, that is अब ईमा जान्छु म। अब यो कम्पनीमा चाहिँ एउटा यो कम्पनी रहेछ, यो कम्पनी भनेको चाहिँ एसटिसी भन्ने कम्पनीमा चाहिँ धेरै मान्छेले सेयर किनेका छन्। यो एसटिसी भन्ने कम्पनीमा धेरै मान्छेले सेयर किनेका छन्, जसमध्ये एकजना मान्छे रहेछन् सागर हमाल भन्ने मान्छे रहेछन्। उनले पनि सेयर किनेका रहेछन्। कति कति किनेका छन् सेयर उनले? 100 किता सेयर किनेका छन्। हामीले पनि किन्न सक्छौँ भोलिको दिनमा, होइन? ल, Prepare the statement of Mister Hamal total assets before right offering भनिरहेको छ। बिफोर के निकाल्नुहोस् भन्छ, स्टेटमेन्ट बनाउनुहोस्। स्टेटमेन्ट अफ टोटल एसेट्स अथवा टोटल वेल्थ लेख्दा पनि हुन्छ, टोटल एसेट्स लेख्दा पनि हुन्छ, खासै फरक पर्दैन है। स्टेटमेन्ट अफ के त टोटल एसेट्स लेखेँ मैले, अथवा टोटल वेल्थ लेख्दा पनि हुन्छ, खासै फरक पर्दैन। कहिले त यो कहिलेको केस हो? Before right offering. क्वेसनले भनिदिन्छ है, यो सबै यहीँबाट सार्ने हो कि अब दिमाग लगाउनै पर्दैन, यहीँ हुन्छ सबै कुरा। Before right offering, statement of total assets before right offering. हेर्नुहोस्, तपाईँले बिफोर राइट अफरिङ हुँदाखेरि हामीसँग P0 हुन्छ कि PE हुन्छ होला भन्नुहोस् त, गेस गर्न सक्नुहुन्छ? यति मात्रै गेस गर्नुहोस्। राइट अफरिङ सकिनुभन्दा अगाडि यहाँ त्यहाँ P0 हुन्छ कि PE हुन्छ होला, यति मात्रै भनिदिनुहोस् मलाई। P0 हुन्छ है त, हजुर P0 हुन्छ, P0 हुन्छ है त। किनभने चाहिँ एक्साइट भइसकेपछि त त्यो त राइट अफरिङ सकिएपछि त PE हुने हो। हामीले अफर गरिरहेको बेलामा त P0 हुन्छ र PS हुन्छ, यता PS हुन्छ, PS दिएको हो तर मार्केट भ्यालु त P0 हुन्छ। पछि गएर के हुन्छ त, यो अफर बन्द भइसकेपछि यो P0 को नाम नै चेन्ज भएर के हुन्छ त, PE हुने हो। जसमा चाहिँ हामीहरूले के भनेका थियौँ त, PE बराबर P0 minus VR गरेका थियौँ। त्यो भ्यालु अफ राइट सस्तोमा किन्न पाएनौँ, त्यो चाहिँ भ्यालु अफ राइटको पार्ट डिडक्ट गर्न पाइएन भन्ने कुरा हो। त तपाईँले चाहिँ दिमागमा के राख्नु पर्यो भन्दाखेरि चाहिँ बिफोर राइट अफरिङमा जहिले पनि के हुन्छ, P0 हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ फन्डामेन्टली कुरा बुझ्नुपर्छ, फन्डामेन्टली कुरा बुझ्नुपर्छ है त। P0 हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब वेल्थ निकाल्नलाई के छ र, केही त छैन। अब हामीहरूको चाहिँ 100वटा किताबको सेयर छ, 100वटा सेयर छ हामीसँग, भ्यालु अफ सेयर है त, भ्यालु अफ सेयर हामीसँग कतिवटा सेयर हो, यसलाई यान भन्छौँ। फर्मुला पनि लेखाइदिँदैछु है मैले, जस्ट सोल्युसन मात्रै गरेको छैन, फर्मुला पनि लेखाइदिँदैछु, जहिले पनि काम लाग्छ। र यो क्वेसन मैले भनिसकेँ, मास्टर क्वेसन हो। यो क्वेसन गरिसकेपछि योभन्दा बाहिर गएर सोध्ने ठाउँ पनि छैन भनेपछि यो क्वेसन पुग्छ। भ्यालु अफ the share हेर्नुहोस् त, भ्यालु अफ सेयर बराबर जहिले पनि के हुन्छ त, यान इन्टु P0 हुन्छ, किन त्यसलाई रेटै के थियो, P0 थियो। राइट अफरिङ आउनुभन्दा अगाडि त P0 थियो नि, राइट अफरिङ आउनुभन्दा अगाडि त के थियो, P0 नै थियो भ्यालु। नम्बरलाई नम्बर यानले मैले इन्डिकेट गरिदिएँ, केही आपत्ति छ र? छैन नि। त्यसो भने यान कति छ हामीहरूको, 100 छ। त्यस्तै P0 कति छ, P0 कसैले भन्न सक्नुहुन्छ? P0 कति छ हेरिहालौँ, P0 300 छ। ओके, P0 300 छ। यो कति हुन्छ, 30,000 हुन्छ। यो टेबलमा बनाउनु लागेको कि खास मैले यो टेबलमा देखाउनु पर्ने हो। यहाँ तपाईँको पार्टिकुलर यहाँ एमाउन्ट लेखिदिनुहोस्, यहाँ के लेखिदिनुहोस् त, एमाउन्ट लेखिदिनुहोस्। ल, अर्को के क्वेसनले के भन्छ, क्यास ब्यालेन्स भन्ने क्वेसनले दिएको छ, यो क्वेसनले दिएको छ भने राख्ने, दिएको छैन भने नराख्ने। एड गर्नुहोस् उसँग ब्याङ्कमा भएको पैसा, क्यास ब्यालेन्स भनेको सिधै यहाँ लेख्दा हुन्छ। कति छ त हामीहरूको, यो 20,000 क्वेसनले दिएको छ, यो गिभन हो है त, क्वेसनले आफैले दिएको छ, हामीले क्यालकुलेसन गर्ने होइन। यति गरिसकेपछि चाहिँ हाम्रो के आउँछ त, टोटल वेल्थ आइहाल्छ। टोटल वेल्थ बराबर कति हुन्छ, 50,000 हो। यति गरेको 15 मार्क्स, यति गर्नुभयो भने 15 मार्क्स आउँछ है इक्जाममा, 15 मार्क्स आउँछ। यति गरेको 15 मार्क्स आउँछ। अथवा क्वेसनलाई यो दिन मन लागेन, यो माथिको सोध्न मन लागेन, तपाईँले थर्ड इयरमा पनि पढेको हो, यो फोर्थ इयरमा पढेको म दिन्न भन्यो, हुन त दिने चान्स एकदमै हाई छ, तर दिन्न भन्यो अरे, यो दिनै पर्छ, त्यही पनि दिन्न भन्यो भनेपछि तपाईँलाई चाहिँ यो सोधेर अनि योभन्दा तल पनि सोध्न सक्छ, अथवा यहीँदेखि नै सबै गराएर तपाईँलाई 15 मार्क्स मात्रै पनि दिन सक्छ है त। यो 5 मार्क्स राखेर चाहिँ तपाईँलाई दिन सक्छ। तर माथिको दिएन भनेपछि चाहिँ यो टेबल मात्रै बनाऊ भनेर पनि दिन सक्छ। बिफोर अफरिङ र बिफोर राइट अफरिङ र आफ्टर राइट अफरिङ भनेर सोध्न पनि सक्छ। भनेपछि यो बिफोर राइट अफरिङको लागि यही भयो। अब आफ्टर राइट अफरिङको कुरा छ, आफ्टर राइट अफरिङको कुरा छ। यो यादै गर्नुहोस् है, तपाईँहरूले याद गर्नु, इक्जाममा आउँछ, स्योर आउँछ यो आफ्टर राइट अफरिङ। र बिगार्ने भनेको यहाँ योभन्दा अगाडि त बिगार्नु न तपाईँले, बिग्रिने भनेको यहाँदेखि स्टार्ट बिग्रिन, त्यसैले बुझ्नुहोस्, नबुझेको ठाउँमा सोध्नुहोस् भने। यो एन्सर छ नि, यो एन्सर आफ्टर राइट अफरिङमा पनि के हुन्छ भन्दाखेरि चाहिँ यही एन्सर आउनुपर्छ कि हामीलाई जहिले पनि क्यालकुलेसन गरेर एन्सर कति आउँछ भनेर हामीलाई कस्तो समस्या हुन्छ नि इक्जाममा त गर्नु त गरियो, एन्सर राइट छ कि छैन भन्ने कुराको टेन्सन हुन्छ नि हामीहरूलाई होइन, कति टेन्सन हुन्छ, क्यालकुलेसन पो मिस्टेक भयो कि, मैले गरेको मिस्टेक छ कि होइन, केही कुरा मिस्टेक भयो कि भन्ने पनि हुन्छ। तर म भनिदिन्छु यहाँ हामीहरूलाई एन्सर थाहा छ, सुरुमै थाहा छ, यो 50,000 आयो नि यही एन्सर हुनुपर्छ सबैमा। के हुनुपर्छ, आफ्टर राइट अफरिङ पनि के हुनुपर्छ त, हामीहरूको 50,000 नै हुनुपर्छ। र आफ्टर राइट अफरिङमा हामीले तिनवटा कुरा गर्छौँ, कि त हामीहरूले के गर्छौँ, क्वेसनमै दिएको छ, सेल गर्न सक्छौँ, कि त के गर्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ। एक्सर्साइज गर्नु भनेको के हो, बाई गर्नु हो है, बाई गर्नु हो, फेरि झुक्किनु होला। केही पोर्सन पोर्सन सेल र केही पोर्सन बाई एक्सर्साइज गर्न सक्छौँ र नाइदर सेल ओर बाई गर्न सक्छौँ। हेर्नुहोस् है, म सुरुमै भनिदिन्छु, यो एन्सर कति आउनुपर्छ त्यसको? सेल गर्दाखेरि पनि एन्सर 50,000 आउनुपर्छ, बाई गर्दाखेरि पनि कति आउनुपर्छ? 50,000 आउनुपर्छ, यो गर्दाखेरि पनि 50,000 आउनुपर्छ र यो गर्दाखेरि चाहिँ 50,000 भन्दा लेस आउनुपर्छ। हेर्नुहोस् त, यति एन्सर थाहा पाएर तपाईँ क्वेसन गर्न बस्नुभयो भनेपछि तपाईँले मिस्टेक गर्नुहुन्छ होला र? चान्सै छैन, मिस्टेक गर्ने चान्सै छैन। सेल गर्दाखेरि 50,000 आउनु पर्यो। तपाईँले चाहिँ त्यो राइटलाई युज नगरेर तपाईँले सेल गरिदिनु भयो, बढेको बेलामा सेल गरिदिनु भयो, फाइदै कुरा हो। बाई गर्नुभयो, केही पोर्सन बाई गर्नुभयो र केही पोर्सन सेल गर्नुभयो, केही पोर्सन बाई गर्नुभयो र केही पोर्सन सेल गर्नको लागि त तपाईँले बाई गर्न पनि आउनु पर्यो, सेल गर्न पनि आउनु पर्यो, अनि न बाई र सेलको एकैचोटि गर्न सक्नुहुन्छ। अथवा केही पनि गर्नु भएन, अथवा केही पनि गर्नु भएन भने चाहिँ घट्छ है त। किनभने चाहिँ मार्केटमा चाहिँ ओभरअल सङ्ख्या चाहिँ बढ्छ, सङ्ख्या बढ्ने बित्तिकै प्राइस के हुन्छ? घटिहाल्छ, एडजस्ट हुन पाउँदैन, यो कुरा छ। यति भनेर चाहिँ म स्टार्ट गर्छु question number F. Question number F म कपी गर्छु है सुरुमा। पहिलो छ हामीहरूको he sell all his rights, he sell all his rights, सबै के गर्यो त? बेच्यो। सबै के गर्यो त? बेच्यो। यो P0लाई चाहिँ हामीले दुईटा भागमा ब्रेक गरौँ, एउटा PE र VR। हामीलाई के थाहा छ भन्नुहोस् त? PE बराबर के हो? P0 minus VR हो, P0 minus VR हो। त्यसो भयो भनेपछि P0 बराबर कति हुन्छ त? यो त जान्छ PE plus VR, PE plus VR, P0 बराबर PE plus VR। यहाँ P0 ठाउँमा P0लाई कसरी रिप्रेजेन्ट गर्ने हामीहरूले? PE र VR हुन्छ है, PE र VR हुन्छ है भनेर रिप्रेजेन्ट गर्ने। के यो अरू पर्दैन है, यो अरू केही पनि पर्दैन। के गर्दाखेरि? राइट्सलाई सेल गर्दाखेरि, सेल राइट गर्दाखेरिको कुरा के हुन्छ त? P0 बराबर हामीलाई थाहा छ, यो अघि पनि हामीले माथि युज फर्मुला पनि युज गरेका छौँ, यो थाहा भएकै कुरा हो। अब यसलाई यसको चाहिँ म के बनाइदिन्छु त भन्दाखेरि चाहिँ स्टेटमेन्ट बनाइदिन्छु, स्टेटमेन्ट अफ टोटल एसेट्स। अब हेर्नुहोस् है, स्टेटमेन्ट अफ टोटल एसेट्समा के के छ? यहाँ पार्टिकुलर छ, पार्टिकुलर छ, पार्टिकुलरभित्र यहाँ एमाउन्ट पनि छ है त, पार्टिकुलरभित्र एमाउन्ट पनि छ। जस्तै ल्याङ्ग्वेज सबै यही राख्ने, टेबलमा दिएको जे छ त्यही राख्ने। यो value of share, additional cash balance, total wealth, यो जे छ त्यही राख्ने कि केही चेन्ज गर्नु पर्दैन। Value of share, value of share मैले के भनेको छु? P0को ठाउँमा के के राख्ने त? PE र VR राख्ने। एउटा PE into an गर्नु पर्यो र सेल गर्दाखेरि के आउँछ? सेल गर्नु पर्यो के आउँछ? फाइदा आउँछ, plus value of the cash अथवा भ्यालु अफ राइट मात्रै लेख्दा पनि हुन्छ, cash receive from value of right लेख्नुहोस्, क्यास रिसिप्ट फ्रम अथवा क्यास रिसिप्ट भन्दा यो एडजस्टमेन्टको पार्ट मात्रै हो, यसलाई चाहिँ क्यास रिसिप्ट भन्दा नि cash from value of right. तपाईँले मार्केटमा तपाईँले चाहिँ मार्केटमा चाहिँ यो सेयर बेच्नुभयो भने चाहिँ P0 बेच्नुभयो भने P0 भित्र के लुकेको छ त? एउटा PE लुकेको छ, किनभने यसपछि त यसको भ्यालु त दुईटामा ब्रेक हुन्छ। P0 भन्नु र PE plus VR भन्नु एउटै कुरा होइन, माथि गरेका छौँ त हामीले क्वेसन हो, त्यही क्वेसन चाहिँ लिनुपर्छ, यहाँ लिनुपर्छ है त। ल, भ्यालु अफ the rights. अब यहाँ अलिकति यसलाई म स्पेस दिन्छु र यसको भ्यालु पनि त राखिदिनु पर्यो। PE कति छ हामीहरूको? माथि निकालेका छौँ हामीहरूले। PE कति छ? PE कति छ? PE कहाँको? PE छ 280 छ, PE छ 280, 280 इन्टु 100 र भ्यालु अफ राइट कति छ? 20 छ होइन, 20 इन्टु 100। यो हो के 300 त आखिर 300 नै पुगा, 300 नै बनाउने, यो 280 र जोड्दा 300 नै हुन्छ, यो बनाउने के, यो देखाउने मात्रै हो कि। एमाउन्ट यो 28,000, यो 2,000। त्यस्तै गरेर अर्को के थियो हामीहरूको? क्यास ब्यालेन्स होइन, क्यास ब्यालेन्स यो क्वेसनले दिएकै छ। क्यास ब्यालेन्स कति दिएको छ? 20,000 दिएको छ। हामीलाई त सुरुमै थाहा थियो एन्सर कति आउँछ, 50,000 आउँछ भनेर त सुरुमै थाहा छ। यो आएन भए पो डर लाग्ने कुरा हो त। टोटल वेल्थ यो त हामीलाई सुरुमै एन्सर थाहा पाएर हिसाब गर्न बसेका छौँ हामीहरू, अनि मिस्टेक हुन्छ र एक्जाममा? मिस्टेक हुने चान्सै छैन। ल, यसलाई याद गर्ने है त, यहाँ मैले जुन भनेको छु यसलाई मजाले बसेर याद गर्ने के, त्यो हिसाब जस्तो याद गर्ने, इक्जाममा 15 मार्क्समा आउँछ, याद गर्ने मजाले बसेर। हुन त एकचोटि गरेपछि तपाईँले चाहिँ याद गर्नु पर्दैन, तपाईँले बुझ्नु भएको छ र गर्नु पनि सक्नुहुन्छ। तर अब भएन भने चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ नहेरेर, किनभने इक्जाममा त नहेरेर लेख्नुपर्छ, एकचोटि प्र्याक्टिस गर्ने ठिक छ, हेरेर बुकको सबै हेरेर गर्नुहोस्, भिडियो पनि हेर्नु होला। एकचोटि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आफ्नो मनको शान्तिको लागि चाहिँ नहेरिकन गर्नुहोस्, मिस्टेक भए पनि होस् सबै गर्नुहोस्, अनि कहाँ कहाँ मिस्टेक भएको रहेछ भनेर एनालाइज गर्नुहोस्, अनि फेरि प्र्याक्टिस गर्नु, नहेरेर प्र्याक्टिस गर्ने कोसिस गर्नु है। इक्जाममा त नहेरेर लेख्नुपर्छ नि त। ल अब म जान्छु बीमा। बीमा के भन्यो? अब यो जस्तै अघि के थियो हामीहरूको चाहिँ सेल थियो, सेल अल his right थियो। अब के हुन्छ त? He exercise है त, exercises all his right. Exercise गर्नु भनेको के हो भन्नुहोस् त? बाई गर्नु हो। ए हामीले पाएको अधिकार चाहिँ युज गरेर हामीले नयाँ सेयर किन्यौँ, नयाँ सेयर किन्यौँ। ए नयाँ सेयर किन्दाखेरि कतिमा किन्छौँ भनिदिनुहोस् त। त्यो नयाँ सेयर किन्दाखेरि हामीले कतिमा किन्नुपर्छ भनिदिनुहोस् त। कति कति पैसामा किन्ने होला हामीहरूले, कति पैसामा किन्ने होला? Statement of total assets, statement of total assets, particular amount, particular amount है त। अब के गर्दैछौँ हामीहरूले? बाई गर्दैछौँ, हामीसँग भएको राइटलाई एक्सर्साइज गर्दैछौँ। हामीसँग अलरेडी केही सेयर थियो, हामीसँग 100वटा किता सेयर छ। हामीसँग कति किता सेयर छ? 100 किता सेयर छ। हामीले त अब आफूलाई मिस्टर हमाल ठान्नु पऱ्यो नि त होइन, मिस्टर हमालको साइडबाट गर्दैछौँ। हामीसँग 100 किता सेयर छ। मेरो आवाज आइरहेछ के छ? आइरहेछ नि मेरो आवाज? तपाईँहरू नबोलेर चाहिँ म त कन्फ्युज थाहा छ, म त मेरो आवाज आएको छैन कि म यति। ल ठिक छ, ठिक छ, ठिक छ। बेला बेलामा बेला बेलामा यसो रेस्पोन्स दिनु है। म त फेरि म एक्लै बोलिरहेको छु जस्तो फेरि कनेक्ट डिस्कनेक्ट भएर। अब स्टेटमेन्ट अफ टोटल एसेट्स मा चाहिँ अब हामी त मिस्टर हमाल सोचेर हिसाब गरिरहेको हो नि त होइन। अब हामीसँग 100 किता सेयर छ, कम्पनीले चाहिँ 4वटा राइट्स बराबर एउटा सेयर दिन्छु पनि भनेको छ, किनिदिउँ न त, सेयर किनिदिउँ न त होइन, आफ्नो राइट्स युज गरौँ त। अब सुरुमा चाहिँ लेख्छु म भ्यालु अफ स्टक भनौँ अथवा सेयर भनौँ, के लेखेका छौँ त्यही ल्याङ्ग्वेज लेख्नु होला। सेयर लेख्न पाइयो, स्टक लेख्न पनि पाइयो। यहाँ सेयर भनेका छ भने सेयर लेख्नुहोस् है त, स्टक भनेको छ भने स्टक लेख्नु होला, खासै फरक पर्दैन, तर एउटै कन्सिस्टेन्ट राख्नु पर्यो। अब हेर्नुहोस् है, यहाँनिर अलिकति पार्टिसिपेट गर्नु। हामीसँग पुरानो कतिवटा सेयर थियो? पुरानो हामीसँग कतिवटा सेयर थियो? पुरानो सेयर हामीसँग 100 किता सेयर थियो। अब हामीसँग पुरानो 100 किता सेयरले नयाँ सेयर कति किन्न पाउँछौँ त? कसैले भन्न सक्नुहुन्छ? हामीसँग पुरानो 100वटा सेयर छ भनेपछि अब त्यो 100वटा सेयर देखाएर एडिसनल सेयर कतिवटा किन्न सक्छौँ? के आइडिया छ? हामीसँग पुरानो सेयर भएको कारणले गर्दाखेरि अब मार्केटबाट हामीहरूले नयाँ सेयर कतिवटा किन्न सक्छौँ, त्यो पनि सब्सक्रिप्सन प्राइसमा कतिवटा सेयर किन्न सक्छौँ? क्वेसन हामीलाई कम्पनीले भनेको छ, हामीलाई कम्पनीले भनेको छ जो जोसँग 4 किता पुरानो सेयर छ त्यसलाई म एउटा नयाँ सेयर दिन्छु। जो जोसँग 4 किता पुरानो सेयर छ त्यसलाई 1 किता नयाँ सेयर म दिन्छु। हामीसँग त 100 किता सेयर छ। ए बाबा, हामीसँग त 100 किता सेयर छ भने चाहिँ हामीले कतिवटा सेयर किन्न सक्छौँ होला? Any idea? कतिवटा नयाँ सेयर किन्न सक्छौँ होला? Any idea? कति हुन होला? हामीसँग 100 किता सेयर छ, 4 किता हुनेलाई एउटा दिन्छ भने चाहिँ 100 डिभाइड बाई 4 गर्न सकिन्छ कि सकिन्न? यति बुझ्नुभयो कि भएन? यो पार्ट मात्रै बुझ्नुभयो कि भएन? यस कि नो? बुझ्नुभयो नि होइन? ल अब हामीले के निकाल्दैछौँ भन्दाखेरि चाहिँ भ्यालु अफ सेयर निकाल्दैछौँ हो, भ्यालु अफ सेयर निकाल्दैछौँ। कहिलेको केस त, कहिलेको कुरा, कहिलेको हो त यो, कहिलेको कुरा हो त यो कुरा, कहिलेको हो यो? बिफोर राइट अफरिङको हो कि आफ्टर राइट अफरिङको हो? आफ्टर राइट अफरिङको हो। अब सबै कित्ता काट सबै भइसक्यो, कित्ता काट सबै भइसक्यो, तपाईँले चाहिँ एप्लाई पनि गर्नु भएको रहेछ, एक्सर्साइज पनि गर्नु भएको रहेछ भने किन्नु पनि भएको रहेछ। तपाईँसँग 100 कित्ता सेयर थियो, अब 100 कित्ता बापत तपाईँले चाहिँ कतिवटा नयाँ सेयर किन्न सक्नुहुन्छ? जस्तै 4 कित्ता हुनेले चाहिँ एउटा नयाँ सेयर पाउँछ भनेपछि 100 कित्ता हुनेले कतिवटा नयाँ सेयर पाउला? 100 डिभाइड बाई 4 गरेपछि कति आउँछ? 25वटा नयाँ सेयर पायो नि त। हामीसँग पुरानो सेयर भएको कारणले गर्दाखेरि, हामीसँग पुरानो सेयर भएको कारणले गर्दाखेरि हामीले कतिवटा नयाँ सेयर किन्न सक्छौँ? 100 बाई 4 गर्न मिल्छ कि मिल्दैन? यो बुझ्नुभयो कि भएन भन्ने कुरा हो कि, र यो बुझ्नु पनि पर्यो। बुझ्नुभयो होइन? हामीसँग 100 वटा पुरानो सेयर थियो, त्यसैले अब हामीले कतिवटा नयाँ सेयर किन्न सक्छौँ त? कम्पनीले भनेको त 4वटा बराबर एउटा, 4वटा बराबर एउटा भने 100वटा बराबर कति त? 4ले डिभाइड गरिदिनुहोस्, आइहाल्छ। र आफ्टर राइट अफरिङको प्राइस कति छ होला? आफ्टर राइट अफरिङको प्राइस कति छ होला? एकछिन है, यो यसरी फर्मुला पनि लेखिदिन्छु म, त्यसैले बुझ्नु तपाईँलाई सजिलो हुन्छ, किनभने चाहिँ अहिले मात्रै होइन पछि पनि गर्नुपर्छ। Old share plus new share, new share, new share भनेको that is old share by H होइन, इन्टु राइट अफरिङ भनेको कति छ? पिई हो नि, राइट अफरिङ भनेको त पिई हो। ल, आफ्टर राइट अफरिङ त स्टकको प्राइस त त्यति बेला सबैको स्टक प्राइस त कति भइसकेको छ? पिई भइसकेको छ। ल, त्यसो हो भने म यसको तल क्यालकुलेसन गरिदिन्छु। यो भनेको 100, 100 बाई 4, यो भनेको 25 आउँछ, देखाइदिएको छु यसमै काटेर। इन्टु पिई भनेको 280, that is 125 into 280 कति आउँछ? क्यालकुलेसन गरौँ है त। 125 इन्टु 280 भनेको 35,000। कति आउँछ? 35,000। अनि अर्को कुरा बिर्सिने कुरा पनि भएन, अर्को के बिर्सिनु भएन भन्नुहोस् त? एन्सर कति आउँछ? एन्सर कति आउँछ? कति आउनुपर्छ एन्सर? 50,000 आउँछ। कस्तो सजिलो के, एन्सरै थाहा छ कि, कस्तो सजिलो भन्नुहोस् त। अब यस्तो सजिलो बिगार्नु भयो भने त फेरि त म त रिसाउँछु नि। ल, अब आउँछ सेकेन्डमा, अब आउँछ सेकेन्डमा। अब तपाईँले सेयर कतिवटा किनेको हो? कतिवटा सेयर किनेको हो भनिदिनुहोस्? सेयर कतिवटा किन्नु भएको हो? ए बाबा, सेयर, नयाँ सेयर कतिवटा किन्नुभयो? 25वटा। नयाँ सेयर त 25वटा किने हो नि त, होइन? यो सेयर कति रुपियाँमा किन्नुहुन्छ तपाईँले? 300 रुपियाँमा, 200 रुपियाँमा, 280 रुपियाँमा, कतिमा किन्नुहुन्छ? यो 25वटा सेयर जुन छ नि हामीले नयाँ किनेको, कति रुपियाँमा किन्नुहुन्छ? फेरि माथि जाउँ है, एकचोटि फेरि माथि जाउँ। ल, बुझाउँछु फेरि। स्टोरी हामी बिर्सिसक्यौँ कि स्टार्टिङको स्टोरी। एउटा स्ट्यान्डर्ड टी कम्पनी भन्ने कम्पनी रहेछ, उसलाई चाहिँ 50 लाख रुपियाँ पैसा चाहियो र उसले चाहिँ के गर्दैछ? नयाँ सेयर इस्यु गर्दैछ, नयाँ सेयर इस्यु गर्दैछ। कम्पनीको पैसा 300 रुपियाँ रहेछ, होइन? पुरानो सेयर 1 लाख एउटा रहेछ, जसमध्ये हाम्रो पनि 100वटा रहेछ, होइन? हाम्रो 100वटा हो नि, 1 लाख मध्ये त हाम्रो 100 रुपियाँ, 100वटा हो नि त हाम्रो चाहिँ, मिस्टर हमालको 100वटा हो नि त। अनि नयाँ सेयर कतिमा बेच्दैछ उसले चाहिँ? 300 रुपियाँ भए पनि कतिमा बेच्दैछ त? त्यसो भए हामीहरूले 100 एउटा सेयर भएकाले कतिवटा नयाँ सेयर पायौँ? 25वटा पायौँ। यो 25वटा सेयर कति रुपियाँमा किन्छौँ हामीहरूले? 200मा किन्छौँ, एक्ज्याक्टली 200मा किन्छौँ, होइन त? 200मा किन्छौँ। किन्दाखेरि पैसा भित्र आउँछ कि बाहिर जान्छ? यदि सेयर किन्यो भनेपछि पैसा इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ? तपाईँले मार्केटमा कपडा किन्नुभयो, हजुर, कपडा किन्नुभयो, पकेट कपडा त आयो, होइन? पकेटबाट पैसा चाहिँ के भयो? गयो नि। त्यस्तै गरेर तपाईँले सेयर किन्नुभयो, सेयर कतिवटा किन्नुभयो? 25वटा किन्नुभयो। कति रुपियाँमा किन्नुभयो? एउटा स्टोरी पनि बुझ्नु पर्यो के। तपाईँले सेयर किन्नुभयो, कतिवटा सेयर किन्नुभयो? 25वटा सेयर किन्नुभयो। कसरी 25वटा? किनभने पुरानो सेयर 100वटा थियो, 100वटा बापत हामीलाई 25वटा सेयर दिन्छ, किनभने चाहिँ 1:4 रेसियोमा दिने हो, होइन? भनेपछि 25वटा सेयर किन्नुभयो। 25वटा सेयर कति रुपियाँमा किन्नुभयो? मार्केटमा त 300 रुपियाँ थियो त्यति बेला, तपाईँले कति रुपियाँ किन्नुभयो? 200 रुपियाँ किन्नुभयो। किन 200मा किन्नुभयो भन्दाखेरि चाहिँ राइट अफरिङको केस हो। पैसा किन्दाखेरि पैसा के हुन्छ? बाहिर जान्छ। बाहिर जानलाई माइनस लेख्छौँ, हो हो कि नै? के गरेको? क्यास पेमेन्ट गरेको। क्यास पेमेन्ट गरेको। के को लागि पेमेन्ट गरेको? क्यास पेमेन्ट के को लागि गरेको? हजुर, फोर न्यू सेयरको लागि, न्यू सेयरको लागि है त। कति छ? न्यू सेयर इन्टु के गर्नु पर्ला? P0, PE, PS। के लेख्ने? फर्मुला बनाउँदैछु। New share into P, P0 होइन, पिएस नि। किनभने चाहिँ त्यो त त्यो स्पेसल सेयर हो नि त, त्यो त सस्तोमा पाएको सेयर हो नि त हामीहरूले। पिएस होइन भनेको that is 25 into 200 कति आउँछ यो? 5000। 5000 नेगेटिभ है त, यहाँ नेगेटिभ छ नि। अनि लास्टमा हाम्रो क्वेसनले दिएको के छ? Cash balance. Cash balance कति छ त? 20,000। अब फाइनल एन्सर मिल्यो कि मिलेन भन्ने कुरा, हामीले गरेको मिल्यो कि मिलेन? किनकि हामीलाई के थाहा छ त? एन्सर छ टोटल वेल्थ त कति आउँछ? 50,000 आउनुपर्छ, हिसाबले नजोडेर आउनुपर्छ। आयो 50,000 आयो कि आएन? आयो। ल है त, यति इम्पोर्टेन्ट छ नि यो क्वेसन, यो इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट क्वेसन, बुककै सबैभन्दा इम्पोर्टेन्ट क्वेसन। ल एकचोटि फेरि भनिदिन्छु है त, यो दुईटा केस भनिदिन्छु, त्यसपछि अनि सीमा जान्छु। सेल गर्दैछ, के गर्दैछ? सेल गर्दैछ भनेपछि के गर्छौँ त? भ्यालु अफ सेल गर्दाखेरि पिई इन्टु एन गर्छौँ। अनि जहिले पनि के सम्झिने, सेल गर्दाखेरि के सम्झिने चाहिँ यसको यो P0 नै हो कि खास, यहाँ P0 लेखेर डाइरेक्ट गर्दै पनि हुन्छ। डाइरेक्ट गरेपछि सर यो त माथि र तलको सेम भयो, यो र यो त सेम भएन र, यो गरेको र यो गरेको सेम भयो, त्यसको ब्रेकडाउन मात्रै गरेको हो कि। सेल गर्दाखेरि बिफोर राइट अफरिङ र आफ्टर राइट अफरिङ के फरक भयो त? बिफोर राइट अफरिङमा P0 हुन्छ, आफ्टर राइट अफरिङमा पिई हुन्छ। यो P0 बराबर के हुन्छ? पी प्लस बिआर हुन्छ। एकचोटि P0 into an गर्नुहोस्, एकचोटि बिआर इन्टु एन गर्नुहोस्, एउटै कुरा हो कि, एउटै कुरा हो कि। जस्तो तपाईँले 120 रुपियाँमा सेयर बेच्नुभयो भने चाहिँ कमन स्टकमा 100ले मल्टिप्लाई गर्नुहुन्छ, अनि बाँकी रहेको एडिसनल प्रिमियम चाहिँ फेरि तपाईँ एडिसनल पेड इन क्यापिटल भनेर देखाउनुहुन्छ छुट्टै। त्यस्तै हो एकाउन्टमा गरेको।
सेम कुरालाई चाहिँ देखाएको मात्रै हो, दुईटा बनाएर देखाएको मात्रै हो कि। किन P0 बराबर मलाई के थाहा छ? P0 बराबर के हो त? PE plus PR हो भनेपछि देखाएको मात्रै हो। त्यस्तै गरेर एक्सर्साइज गर्नु भनेको बाई गर्नु हो। बाई गर्दाखेरि हाम्रो नयाँ जति पुरानो सेयर थियो त्यसमा केही न केही नयाँ सेयर थपिन्छ, थपेपछि पैसा तिर्नुपर्छ। यति सम्झिने, यति सम्झिनु भयो नि। अब म जान्छु सीमा, अब जान्छु सीमा। अब सी बुझेपछि सबै बुझ्यो है त, किनभने चाहिँ एयर यो दुइटाको मिक्स छ यसमा चाहिँ, त्यसैले मैले एकचोटि भनिदिएको हो। सीमा हेरौँ, फेरि एकचोटि क्वेसन कपी गरेँ मैले सीको लागि। सीमा के भन्छ भन्दाखेरि चाहिँ हामीसँग भएको चाहिँ 100वटा सेयर हो। 100वटा सेयर बराबर हामीलाई के हुन्छ? 100वटा राइट्स मिल्छ होइन। एउटा सेयरमा एउटा राइट्स मिल्ने हो नि त। अनि चारवटा सेयर बनाएर चारवटा राइट्स हो, चारवटा राइट्स भनेको अधिकार हो, अधिकार बराबर हामीले एउटा नयाँ सेयर पाउने हो, वान न्यू सेयर पाउने हो। जति सेयर त्यति राइट्स हुन्छ कि एउटा सेयर बराबर एउटा राइट। मुभीको टिकट हुन्छ नि, एउटा टिकट बराबर भित्र छिर्न जाने पनि राइट्स छ कि छैन हामीसँग? त्यस्तै कुरा, सेयर बराबर जतिवटा सेयर छ त्यतिवटा राइट्स, चारवटा नयाँ सेयर बराबर चारवटा राइट्स, चारवटा नयाँ राइट्स, चारवटा राइट्स बराबर एउटा नयाँ सेयर भने त हो नि, केही त छैन त्यसमा। ल अहिले हामीसँग सेयर भन्नु राइट्स भन्ने एउटै कुरा हो। हामीसँग के छ त? हामीले 60वटा के गर्यौँ? सेल कतिवटा गर्यौँ? 60वटा सेल गर्यौँ। अनि बाई कतिवटा गर्यौँ? 40वटा। यो याद राख्नु पर्यो है त। अघि त सबै 100वटै नै हामीले के त बाई कि त सेल गरेका थियौँ, अहिले कि त्यस्तो छैन। सेललाई मैले यासले इन्डिकेट गरेँ, सम्झिनलाई सेललाई यासले इन्डिकेट गरेँ, बाईलाई बीले इन्डिकेट गरेँ। के गरेँ त मैले? सेललाई यासले इन्डिकेट गरेँ, बाईलाई बीले इन्डिकेट गरेँ। अब बुझ्नु सजिलो भयो नि त। अब यहाँ दुइटै कुरा भएको छ, प्यारालली दुइटै कुरा चल्छ, प्यारालली दुइटै कुरा चल्छ। अब हामीहरूले के भन्न सक्छौँ त? हामीहरूले के भन्न सक्छौँ त? यो कन्टिन्यू गर्दा हुन्छ होइन, यो म सबैमा जस्तै यसको तल ठ्याक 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 गर्दैन पनि हुन्छ। स्टेटमेन्ट अफ टोटल एसेट्स है त, म यहाँ पार्टिकुलर लेख्छु, पार्टिकुलर लेख्छु अनि एमाउन्ट बिस्तारै लेख्दै जाउँला। हेर्नुहोस् है, अब भ्यालु अफ सेयर अथवा भ्यालु अफ स्टक। अब भन्नुहोस्, अब मलाई भन्नुहोस्, हामीसँग पुरानो सेयर कति छ? पुरानो सेयर कति हो हामीहरूको? 100वटा हो। यहाँ हेर्नुहोस् त, पुरानो सेयर जस्तो म बाईको गेस गर्दैछु है, अहिले बाईको गेस गर्दैछु, बाईको गेस गर्दैछु। बाई गर्दाखेरि के गर्छ त? यहाँ जति छ त्यति, जति छ त्यति, जति नम्बर अफ सेयर छ त्यति राख्ने। यहाँ 100 छ, 100 यही राखेको त नि, 100को 100। त्यो चाहिँ फर्मुला राखौँ, त्यसपछि राखौँ, टेबल बनाइदिइहाल्छु। अब के हुन्छ त? ओल्ड सेयर, तर हामीले सेल गर्दा गर्दै बाई पनि त गरेका छौँ। बाई भने थपिन्छ, बाई भनेपछि थपिन्छ, कतिवटा थपिन्छ? 40वटाको के गर्छ? 40वटाको चाहिँ एक्सर्साइज गरेका छौँ। बाई भनेको एक्सर्साइज गर्नु भनेको छौँ। 40वटा सेयर दिएर चाहिँ 40वटा सेयर बराबरको चाहिँ हामीहरूले नयाँ सेयर किनेका छौँ। हामीसँग कतिवटा सेयर छ? टोटल सेयर कति हो? 40वटा हो। भनेको बी बाई गर्ने सेयर अथवा ई लेख्दा पनि हुन्छ है, बाई भन्दा एक्सर्साइज भनौँ अझ बेटर सुनिन्छ। ई लेख्दा अझ बेटर, एक्सर्साइज गरेर क्वेसनले पनि एक्सर्साइज भनेको छ नि त, एक्सर्साइज बाई के हुन्छ त? ह्याच इन्टु कति? आफ्टर राइट अफरिङको लागि जहिले पनि पिई नै हुन्छ। यो बुझ्नुहुन्छ कि हुन्न? ओल्ड सेयर हाम्रो 100को 100। अब सेल मात्रै गरेको भए त यो पर्दै पर्थेन, यो झन्डै पर्थेन, तर बाई पनि गरेको छ, बाईको लागि त यो राख्नु पर्यो। 40 डिभाइडेड बाई 4, ए 40वटा सेयर बराबरको चाहिँ अर्थ सेल गरिसकेपछि हामी 40वटा सेयर छ, 40 सेयर बराबर 10, चारवटा बराबर एउटा पाउँछौँ, किन्न सक्छौँ। 40वटा बराबर कति किन्न सक्छौँ त? 10वटा किन्न सक्छौँ। अहिले कति छ प्राइस हामीहरूको? 280 छ। That is 110 into 280, यसलाई भनौँ एमाउन्ट। कति आउँछ यो भन्नुहोस्, कति आउँछ? 3800। 3800 भनेपछि त यति नै भयो नि। कति? ए 30, त्यति कम त नआउनु पर्यो, 30800। ल एउटा यो भयो। अब सुरुमा क्यास ब्यालेन्स जोडिहाल्छु है, किनभने त्यो सजिलो छ, त्यो जोडिहाल्छु, त्यसपछि चाहिँ क्यास ब्यालेन्स जोडिदिइहाल्छु, यो सजिलो छ। त्यसैले 20,000 कति आउनुपर्छ एन्सर? कति आउनुपर्छ एन्सर भन्नुहोस् त? 50,000 हो नि होइन? यहाँ त 50,800 आइसक्यो। ल ठिक छ, 50,000 फाइनल एन्सर त 50,000 आउँछ। ल अब सुरुमा चाहिँ सेलको कुरा गरौँ। सेल गर्यो भनेपछि के आउँछ? सेल गर्यो भने के आउँछ? पैसा आउँछ। के को थ्रुबाट पैसा आउँछ भन्नुहोस् त? सेल गर्यो भने पैसा आउँछ cash from sales of right, किनकि P0 बराबर के हुन्छ? P plus भिआर हुन्छ। तर अहिले हामीहरूलाई अलिकति सिचुएसन नाजुक छ, किनभने हामी सबै सेयर बेचेका छैनौँ, सबै सेयर हामीले बेचेका छैनौँ। कति मात्रै बेचेका छौँ त? 60वटा सेयर मात्रै बेचेका छौँ। 60वटा सेयर मात्रै हामीले के गरेका छौँ त?
60वटा मात्रै सेयर बेचेका छौँ, 60वटाको मात्रै हिसाब गर्नु पर्यो है त, 100 गर्न पाइएन नि। त्यो भनेको के हो? S into VR. S into VR भनेको बुझ्नुभयो? माथि हेर्नुहोस् त, हामी के गरेका छौँ देखाइदिन्छु है। यहाँ के गरेका छौँ? एसको ठाउँमा के छ? एस इन्टु भिआर गरेको ठाउँमा, एसको ठाउँमा यान इन्टु भिआर थियो। अब यान त सबै गर्न पाइएन, के गर्नु पर्यो? यहाँ पनि भिआर इन्टु यान हो नि त, यो फर्मुला लेखिदिएको है। भिआर इन्टु यान थियो, अब यान त हाम्रो सबै त हामीले सेल गरेका छैनौँ, कति मात्रै गरेका छौँ त? यानबाट जम्मा एस पर्सेन्ट मात्रै सेल गरेका छौँ भने 60 मात्रै सेल गरेका छौँ भने 60 इन्टु भिआर कति छ? एस कति छ हामीहरूको? 60 छ, भिआर कति छ? 20 छ, भनेपछि 1200। त्यस्तै गरेर माइनस पनि गर्नु पर्ला। अब जुन सेयर एक्सर्साइज गरेका छौँ त्यस बाबत हामीलाई कतिवटा सेयर आएको छ? 10वटा सेयर आएको छ। यहाँ हेर्नुहोस् है, 10वटा सेयर आएको छ। 40 डिभाइड बाई 4 गरेर 10वटा सेयर आएको छ। आयो भने के गर्नुपर्छ? के गर्नुपर्छ? Cash payment for new share. Formula के हो? अब त यास या अघि यान लेख्थ्यौँ, यान लेख्न पाइएन, यास र ई गर्नुपर्ने हुन्छ। इन्टु कति रुपियाँमा किनेको? कति रुपियाँमा किनेको भन्नुहोस् त? यो सेयर एक्सर्साइजवाला सेयर पिएसमा किनेको हो नि। यो बुझ्नुहुन्छ कि हुन्न? ई कति छ हामीहरूको? ई कति छ? ई कति छ? ई कति छ? 10 छ। ई भन्नाले यहाँ ई मात्रै राख्यो भने बिर्सिन्छ। ए के? ई बाई एच के? ई बाई एच हो नि त। यो ई बाई एच लेख्यो भने बुझ्नुहुन्न, तर यहाँ तपाईँले प्रोसेस मैले जसरी गराएको छु नि यस्तै काटेर ए 10 आउँदो रहेछ, यो पार्ट हो नि त, हाम्रो नयाँ सेयर हो नि त, न्यू सेयर। अथवा यसको लागि भन्नुहोस् यो भनेको चाहिँ न्यू सेयर, तपाईँले न्यू सेयर लेख्न सक्नुहुन्छ है त। न्यू सेयरमा कति किनेको। अब यो त प्रोसेस गर्दै जाँदा एकचोटि प्र्याक्टिस गऱ्यो भने सकिन्छ, यो गर्न केही पनि गाह्रो छैन, सकिन्छ, मजाले गर्न सकिन्छ। यो 10 इन्टु 280 माइनस 2800, ए सरी my mistake, 200 है त, पिएस हो नि त, 200 माथिको सार्दैछु, 200, यो भनेको 2000, 2000 के माइनस, ल कति आउँछ टोटल वेल्थ? 50,000 आउँछ, आउनुपर्छ। क्यालकुलेसन गर्नुहोस्, मलाई भन्नुहोस् अनि 30,800 प्लस 20,000 गर्नुहोस्, प्लस 1,200 गर्नुहोस्, अनि माइनस 2,000 गर्नुहोस्, कति आयो? 50,000 आयो। ल अब फाइनल्ली हामीहरूको चाहिँ के सोध्छ त? केही पनि गरेन भनेर सोध्छ क्या। केही पनि गरेन भन्नेलाई चाहिँ बिफोर राइट अफरिङसँगै गरिदिन्छु है त, मैले यहाँनिर साइडमा राखेर गरिदिन्छु, यहाँ यसको साइडमा राखेर गर्छु है त, यसको साइडमा राखेर गर्छु, सोध्दा तपाईँले बुझ्नुहुन्छ। नाइदर बाई ओर सेल भए के हुन्छ, यस साइडमा राखेर गर्छु, के हुन्छ? मैले फर्मुला मात्रै लेखेँ है त। यान इन्टु के हुन्छ त? पछि त पी हुन्छ, 100 इन्टु 280, 28,000 प्लस क्यास ब्यालेन्स कति छ? क्यास कति छ? 20,000 छ, 20,000को 20,000, र लास्टमा कति आउँछ त? गर्नुहोस्, जोड्नुहोस् त, 48,000 टोटल वेल्थ बराबर। यो बुझ्नुहुन्छ? र केही पनि गरेन भने चाहिँ हाम्रो थोरैले चाहिँ के हुन्छ त? हामीहरूको वेल्थ चाहिँ घट्छ। त्यसैले राइट अफरिङ दिएको बेलामा हामीले के गर्नुपर्छ? कि त बेच्ने कि त किन्ने, केही न केही गर्ने, केही न केही गर्ने, किन्ने अथवा बेच्ने, केही न केही गर्ने, तर चुपचाप लागेर नबस्ने भन्ने कन्क्लुजन पनि हामीले निकाल्यौँ, कन्क्लुजन पनि हामीहरूले निकाल्यौँ। इक्जाममा आयो भने गर्न सकिन्छ कि सकिन्न यो क्वेसन? इक्जाममा 15 मार्क्सको लागि स्योर क्वेसन हो है यो, 15 मार्क्सको लागि स्योर क्वेसन हो यो। यो आउँदैन भनेर नसोच्नु, सरले यत्तिकै भन्नुभयो न, आउँछ आउँछ क्या यो, आउँछ आउँछ। मैले धेरै क्वेसन भनेको छैन, यो क्वेसन किन भनेको भन्दा यो आउँछ नै, यो यति इम्पोर्टेन्ट टपिक हो कि कुरै छोडिदिनुहोस्। ल अब एउटा क्वेसन गर्न भ्याउँछ अझ? तपाईँहरूसँग के छ, टाइम छ? आधा घन्टा समय छ, भ्याउँछ आधा घन्टा? ल